तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल। नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। धार्मिक ज्ञानवर्धक जानकारी, पुराण कथा तथा राशिफलको लागि हाम्रो सनातन नेपाल च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। र हामीले तयार पारेका सम्पूर्ण सामग्रीहरूले यदि हजुरहरूलाई राम्रो लाग्छन् भने यसलाई सेयर गर्न पनि नभुल्नुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला। आज म पुनः मकर राशि हुनेहरुको लागि यो असार महिना कस्तो रहेको छ त भनेर मकर राशिको राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईँ हाम्रो कसैको राशिको नाम अर्थात् पहिलो नामको अक्षर भो, जा, जी, खी, खु, खे, खो, गा, गी आदि अक्षरबाट नाम प्राप्त भएका छन् भने तपाईँ हाम्रो मकर राशि हुन्छ। मकर राशिका राशि स्वामी शनि हुनुहुन्छ। मकर राशिका लागि यो असार महिना मध्यम फलदायक रहेको छ। सामाजिक तथा राजनीतिक कार्यका क्षेत्रमा अगाडि बढ्ने अवसरहरू प्राप्त रहनेछन्। विशेष सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र अरूका निमित्त धेरैभन्दा धेरै समय व्यतीत हुने, समाजका निमित्त गरेका कार्यहरूबाट विशेष लाभ प्राप्त हुने समय पनि रहेको छ यो महिना। तर त्यति हुँदाहुँदै पनि तपाईँले गरेका हरेक कार्यहरूमा जे कार्य गर्नुहुन्छ त्यो कार्यका क्षेत्रमा कोही न कोही व्यक्तिहरूले नजर लगाइरहेका हुन्छन्, कसै कसैले हेरिरहेका हुन्छन्, याद गरिरहेका हुन्छन्। तसर्थ शत्रुहरू वृद्धि हुने योगहरू पनि रहेको छ। तपाईँको कसरी कार्य गर्दा गर्दै के त्रुटि हुन्छन् र तिनै त्रुटिलाई अम्ल्याएर बसौँ भन्ने व्यक्तिहरू धेरै बढ्न सक्ने सम्भावना रहेका छन्। त्यो क्षेत्रमा कार्य गर्दा विशेष सावधानी भएर कार्य गर्नुहोला। त्यति मात्रै नभएर कुनै नयाँ कार्य गर्न आँट्दै हुनुहुन्छ, कुनै कार्य तयार गर्न आँट्दै हुनुहुन्छ भने त्यो कार्यको योजनाहरू बनाउँदाखेरि विशेष गोप्यतालाई ध्यान दिनुहोला। सबैलाई साझेदारी गर्नुभयो, सबैलाई सुनाउनु भयो भने त्यो कार्यक्षेत्रबाट तपाईँलाई विशेष झन्झट प्राप्त हुन सक्ने सम्भावना रहेको छ। त्यसर्थ गोप्यताका साथमा गरेको कार्यहरूबाट विशेष लाभ प्राप्त हुने समय रहेको छ। खानपानका क्षेत्रबाट स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्ने सम्भावना पनि रहेको छन्। खानपानमा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। टाढाका यात्राका योगहरू बन्नेछन्। नसोचेको क्षेत्रमा तात्कालिक टाढाका यात्राहरू, केही यात्राहरूको योगहरू बन्ने सम्भावना रहेको छ। परिवारका निमित्त खर्चिएको समय भने उत्तम साबित रहनेछ। तपाईँ आफन्त परिवारसँगको समय केही समय व्यतीत गर्छु भनेर परिवारसँग समय व्यतीत गर्नुभयो भने त्यो समय चाहिँ यादगार पनि बन्न सक्ने सम्भावना रहेको छ यो समय। मासको प्रारम्भमा जब महिना सुरु हुन्छ, महिना सुरु भइसकेपछि मनमा केही चञ्चलता हुन सक्ने सम्भावना, के गरौँ कसो गरौँ भनेर मनमा चञ्चलता हुन सक्ने सम्भावनाहरू प्राप्त हुनेछन्। जम्मा गरेर राखेका सञ्चित रकमहरू खर्च हुने योगहरू बन्नेछन्। मित्रजनहरूसँगको सम्बन्धमा केही तिक्तता उत्पन्न हुन सक्ने सम्भावना, केही झन्झट हुन सक्ने सम्भावना पनि रहेको छ मासको प्रारम्भतर्फ। त्यस्तै मासको मध्यतर्फ परिवारजनहरूसँगको सामिप्यता बढ्न सक्ने सम्भावना, परिवारहरूसँग केही समय व्यतीत हुन सक्ने सम्भावनाहरू पनि रहेका छन् र अध्ययन अध्यापनको क्षेत्रमा पनि उत्तम समय रहेको छ। तपाईँ अध्ययन अध्यापनमा लाग्नुहुन्छ भने, नयाँ खोजमूलक कार्यहरूमा लाग्नुहुन्छ भने, कुनै नयाँ कार्यहरूको लागि अगाडि बढ्नुहुन्छ भने पनि तपाईँलाई समयले साथ दिनेछ। तर त्यति हुँदाहुँदै पनि प्रतिपक्षीहरू सबल रहनाले, तपाईँका शत्रुपक्षीहरू सबल रहनाले कार्यक्षेत्रमा विशेष सावधानी अपनाएर कार्य गर्नु नै उत्तम रहेको छ यो महिना। त्यति मात्रै नभएर साझेदारी कार्यका क्षेत्रमा केही सावधानी अपनाउनु उत्तम रहनेछ। तपाईँका शत्रु वृद्धि भएका कारणले गर्दाखेरि तपाईँ जे कार्य गर्नुहुन्छ त्यो कार्यमा म पनि साझेदारी भागी हुन्छु भन्दै आएर तपाईँलाई त्यही कार्यमा फसाउने, अप्ठ्यारो पार्न सक्ने सम्भावना धेरैभन्दा धेरै रहेको छ मकर राशिको लागि यो महिना। मासको अन्त्यतर्फ स्वास्थ्यका क्षेत्रमा केही रोगहरू थिए भने पनि केही सुधार उन्मुख हुने रहेछन्, सुधार हुन सक्ने सम्भावना रहेको छ। त्यति मात्रै नभएर नयाँ कार्यका थालनीका योगहरू बन्नेछन्। नयाँ कार्यहरू प्रारम्भ गर्नका निमित्त पनि मकर राशिको लागि यो महिनाको अन्त्य उत्तम रहेको छ। समग्रमा भन्ने हो भने तपाईँ आफूलाई भन्दा अरूलाई बढी समय दिने समय रहेको छ, अरूलाई बढी समय दिने खालको महिना बन्नेछ मकर राशिहरूको लागि यो महिना। मित्रजनहरू, राशिफलले जे जस्तो भने तापनि तपाईँ हाम्रो यो असार महिना उत्तम व्यतीत रहोस्। हस्त, नमस्कार।